गाइज देख्नुहुन्छ यस्तो छ मेरो चाहिँ यस्तो। ओ गाइज है यस्तो छ, मलाई यस्तो मजा आउँछ क्या यस्तो। So welcome to my YouTube channel. So guys म चाहिँ धेरै पछि युट्युबमा भिडियो हाल्न जाँदैछु, किनकि म नेपाल हुँदा चाहिँ त्यही अलिअलि कहिलेकाहीँ यसो भिडियो बनाउँथेँ अनि युट्युबमा राख्थेँ। सो त्यही पनि धेरै पनि छैन होला मेरो युट्युबमा भिडियो, त्यही एउटा या दुईवटा जति छ होला। सो अब चाहिँ आफ्टर लङ टाइम फेरि म युट्युबतिर पनि थोरै अपडेटहरू दिन्छु भनेर यसो भ्लगहरू ल्याउँछु भनेर चाहिँ आज यसो बाहिर निक्लेको। सो मेरो चाहिँ आज यासुमी पनि छ, I mean आज स्याटरडे पनि हो, त्यस कारणले गर्दाखेरि थोरै बाहिर निक्लेछु। यता देख्न सक्नुहुन्छ यताको वेदर यस्तो छ आजको वेदर। अनि म चाहिँ यसरी भ्लग बनाउँदैछु। सो हेरौँ अब अगाडि पनि जाँदैछु, अब के के हुन्छ सबै देखाउने छु, कस्तो लाग्छ जस्ट वेट हेर्दै गर्नु होला। सो अनि मिठो कमेन्ट चाहिँ गर्नु होला गाइज। गाइज देख्न सक्नुहुन्छ म चाहिँ अहिले थोरै माथि आइसकेको छु। सो म चाहिँ यहाँ माथि गएर यस्तो यता साइडको भ्यू देखाउँछु भनेर चाहिँ म आएको आज चाहिँ। सो म चाहिँ अलिअलि घुम्न पनि आएको। सो यता माथि यतातिर जान्छु भनेर म चाहिँ घुम्न आएको, अलि छिटो छिटो नुहाइधुवाइ गरेर। सो म माथि गएर यताको साइडको भ्यू देखाउँछु, तपाईँहरूलाई कस्तो लाग्छ है, जस्ट वेट गरेर हेर्नु होला। सो अनि देख्न सक्नुहुन्छ मेरो क्रस फायर चाहिँ यहाँ छ। सो मेरो क्रस फायर पनि यस्तो छ। तपाईँहरूलाई चाहिँ मेरो क्रस फायर कस्तो लाग्यो सो कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। अनि गाइज म यहाँबाट अनि यताबाट जानुपर्ने हुन्छ घुमेर। सो तपाईँहरूलाई देखाउने छु यहाँ त बाटो। सो म अगाडि पनि जानेछु। अनि गाइज यस्तै छ हाम्रोतिर चाहिँ, देख्न सक्नुहुन्छ बाटो अनि मेरो क्रस फायर। सो म चाहिँ यसरी हिँड्दैछु। सो हेरौँ अगाडि के के हुन्छ, तपाईँहरूलाई म देखाउने नै छु अवश्य। सो हेर्दै गर्नुहोला, धैर्य पनि गर्नुहोला। अनि यता यस्तो छ, यस्तो मिठो छ क्या यता बाटो चाहिँ, यस्तो हावा चाहिँ आनन्द फिलको छ क्या। मलाई चाहिँ यस्तो मिठो हावा चाहिँ एकदमै मनपर्छ। सो यता देख्नुहुन्छ यस्तो बब्बाल अपार्टमेन्ट पनि छ। यो चाहिँ अपार्टमेन्टै होला गाइज होइन, यता यस्तो चाहिँ स्पेसली जापानतिर चाहिँ अपार्टमेन्टै हुन्छ। यता अगाडि पनि देख्न सक्नुहुन्छ यस्तो छ। म चाहिँ यहाँबाट पनि जान मिल्छ, तर साइकल लग्न मिल्दैन नि त, त्यही भएर म चाहिँ यसरी घुम्नुपर्छ। अगाडि चाहिँ यस्तो छ। गाइज बिहान बिहानै साइक्लिङ कुदाउन चाहिँ बब्बाल मजा आउँछ गाइज। तपाईँहरूलाई कस्तो लाग्छ? सो ट्राई गरेर चाहिँ हेर्न नबिर्सनु होला। सो अगाडि यस्तो छ, यताबाट पनि जान मिल्दो रहेछ, तर साइकल चाहिँ लग्नु मिल्दैन नि त यहाँबाट, त्यही भएर अझै अगाडिबाट म घुम्नु पर्ने हुन्छ। थकाइसक्यो गाइज। नेपाल हुँदा त यति त कुदेर हिँडिन्थ्यो, यहाँ आएपछि चाहिँ यसरी गर्नुपर्छ। अनि यताको थोरै सिनहरू देख्न सक्नुहुन्छ। अनि यताको त्यहाँ जापानिजहरू जाँदैछ। सो खवाई देशने भनिदिनु पर्ने थियो तर भनिनँ। लाइक मलाई फेरि गाइज के भन्छ त्यो केटीहरूसँग बोल्न चाहिँ साह्रो लाज लाग्छ, त्यही भएर म चाहिँ बोल्दिनँ। सो फाइनल गाइज म आइसकेँ यहाँ पार्कमा, देख्न सक्नुहुन्छ यस्तो छ पार्क। अनि यहाँ चाहिँ स्विमिङ पुल छ। सो हामीले पनि धेरै छैन मैले देखेको, समथिङ त्यही 1 जति भयो होला मैले देखेको यो स्विमिङ पुल। सो त्यही पनि यहीँ घुम्न आउँदाखेरि मात्रै देखेँ, यहाँ छ भन्ने चाहिँ थाहा थिएन।
सो त्यही पनि देख्न सक्नुहुन्छ तपाईँ गाइज, देख्न सक्नुहुन्छ गाइज मर्निङ भ्यू है यो गाइज। यस्तो छ हाम्रोतिर चाहिँ मर्निङ भ्यू। सो यस्तो छ। म चाहिँ यसरी भर्खरै आएर आनन्द चिसो हावाको मजा लिएर आएको छु। सो आनन्द फिल भइरहेको छ आम्बो है गाइज, मिठो हावा चलिरहेछ, यस्तो आनन्द। अब चाहिँ म डेली आउने छु सायद गाइज, तपाईँहरूलाई चाहिँ म डेली यहाँको अपडेट दिनेछु सायद। आनन्द फिल भइरहेको छ। यता यस्तो छ, अनि यता, अनि यताको भ्यू अनि वेदर यस्तो छ। घाम चाहिँ लागेको छैन। सो हिजो रातभरि पनि पानी परेर घाम चाहिँ लागेको छैन। म चाहिँ यहाँ टिमको यो साइडमा बस्छु, देख्न सक्नुहुन्छ यो साइडमा बस्छु। मेरो रुमबाट यहाँ आउन चाहिँ साइकलमा चाहिँ जस्ट 2 मिनट मात्र लाग्छ गाइज। अब यता देखाउँछु के के छ हाम्रो पार्कमा। पार्कै हो हुन त, त्यही पनि थोरै गेमहरू खेल्न मिल्छ है गाइज। यहाँ जापानमा चाहिँ स्पेसल्ली बढी चाहिँ याक्यु नै खेल्छ कि, सो एकदमै फेमस छ याक्यु चाहिँ। तर अरू अरू गेम पनि खेल्छ, तर मैले चाहिँ अब यहाँ आएदेखि चाहिँ प्रायः जसो होइन याक्यु नै खेलेको देखिरहेको छु क्या जता पनि। अब भलिबलहरू पनि खेलेको देखेको छैन, भलिबल फुटबल खेलेकै देखेको छैन। सो त्यही हो मलाई लागेको चाहिँ। अब सबैले भन्छन् क्या गाइज, जापानमा चाहिँ याक्यु चाहिँ एकदमै फेमस छ भन्थे, त्यो नै होला गाइज। मलाई चाहिँ त्यस्तै लाग्छ, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? सो यता यस्तो छ हाम्रो जङ्गल, यस्तो छ। जङ्गलमा मङ्गल चाहिँ हुँदैन है गाइज हाम्रोतिर चाहिँ। हाम्रो नेपालतिर भयो भने चाहिँ जङ्गलमा मङ्गल भइहाल्थ्यो। सो गाइज यता चाहिँ त्यस्तो हुँदैन, यता चाहिँ त्यस्तो हुँदैन गाइज। यता चाहिँ त्यस्तो हुन सम्भव छैन, जता चाहिँ सिसी क्यामेरा राखिदिएको हुन्छ नि त, त्यही भएर फेरि सिसी क्यामेरामा पऱ्यो भने त गाइज भाइरल गाइज। सो त्यही हो, हाम्रो अब नेपाल जस्तो चाहिँ छैन। सो यता देख्नुहुन्छ यस्तो छ। म यो बाटो पनि आउन सक्थेँ, तर चाहिँ नि मेरो साइकल ल्याउनु मिल्दैन नि त। अब हाम्रो यतातिर चाहिँ के छ भने जहाँ पाए त्यही साइकल हाल्नै मिल्दैन क्या। सो अब साइकल हालिहाल्यो भने जरिमाना त्यस्तै तिर्नुपर्छ। अनि जरिमाना पनि अनि गाइज होइन यति साह्रो महँगो हुन्छ, यति साह्रो महँगो हुन्छ, 5-6 मान हुन्छ कि गाइज। अब एक मान त अनि थाहा छ होला तपाईँहरूलाई चाहिँ, जापानको एक मान चाहिँ 10,000 हुन्छ। सो 5-6 मान भनेपछि त अनि 60-70 हजार जरिमाना तिर्नु भनेको त सानो कुरो होइन गाइज। त्यही भएर नो रिस्क। सो यस्तै छ हाम्रोतिर। I wish guys तपाईँहरूलाई चाहिँ डेली यस्तै अपडेट दिन पाऊँ, किनकि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ हुन्छ नि, अब म कहाँ छु के छ भनेर तपाईँहरूलाई चाहिँ म डेली यसै गरी अपडेट दिन चाहन्छु। तर समय मिले भए चाहिँ त्यो सम्भव हुनेछ, समय मिलेन भने चाहिँ सम्भव हुँदैन नि त गाइज। त्यही भएर यस्तै छ गाइज। अब यहाँ थोरै अगाडि जाउँ न, के छ यता। अब अघि साइकल पो लिएर आइएन, अनि यता चाहिँ ए अघि म आएको बाटो चाहिँ रहेछ, त्यहाँ चाहिँ तल चाहिँ भर्खरै कार गइराखेछ। यसरी छु, जस फोटोसोटो खिच्नु लागि चाहिँ बबलै रहेछ, अनि भिडियो बनाउनु लागि पनि। सो म चाहिँ भिडियो बनाउँदैछु। त्यस्तै छ आम्बो है गाइज। हाम्रो नेपालतिर भयो भए चाहिँ यता त त्यो गाई त्यस्तो सुविधा छ त यहाँ त है, बेडरुमको आवश्यकै नै। सो गाइज है के छ र जिन्दगी यस्तै छ। यस्तो सुविधा भएपछि यसको सदुपयोग पनि गर्नुपर्छ है गाइज, तर राम्रो कुराको लागि मात्र सदुपयोग गर्नु होला। त्यही हो। अब चाहिँ थोरै उतापट्टि जानुपर्ने हुन्छ। अनि चाहिँ यस्तो एकछिन चाहिँ म मजा लेख्छु मर्निङ भ्यूको। सो यस्तो छ यता। अनि गाइज आज पनि मेरो काम छ, कति बजी भन्दा 5 बजीदेखि। जहाँ मैले अस्ति गएको स्याटरडे पनि मैले मर्निङको 9 to 6 को सिफ्ट राखेको, तर त्यत्तिको सिफ्ट दिएन क्या मलाई गाइज। त्यत्तिको सिफ्ट नदिएर साला यस्तो औडा भइदिइराखेको छ मलाई, जहिले साइको हालिदिन्छ। तर जे होस् गाइज होइन, साइको हाल्यो भने तपाईँको 4 घन्टा छ भने मिनिमम भने तपाईँको 5 घन्टा मजाले पुग्छ। किनकि साइकोमा चाहिँ अनि अब साइको भनेपछि चाहिँ तपाईँहरूलाई थाहै होला, सौजी सौजी गर्ने, I mean जापानमा बस्नेलाई चाहिँ थाहा होला, तर जापानमा नहुने मान्छेलाई चाहिँ बुझाउँछु म चाहिँ। साइको भनेको चाहिँ लास्ट समय हो। सो त्यसमा चाहिँ के हुन्छ भने गाइज, अब लास्टमा चाहिँ के हुन्छ भने सबै सरसफाइ गरेर निक्लिनु पर्ने हुन्छ नि त कामबाट। अनि चाहिँ त्यो टाइम चाहिँ बब्बाले बब्बाल हुन्छ के, किनकि अब जिखान पुगेको छैन भने मजाले एउटै कामलाई बिस्तारै त्यही कामलाई घटी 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 गर्न पनि मिल्छ के। सो गाइज म चाहिँ हिजो चाहिँ मेरो साइको थियो, हिजो चाहिँ मेरो चाहिँ हिजो 5 घन्टा मात्रै थियो काम होइन, तर मैले 6 घन्टा गरेँ क्या। सो त्यही हो, साइको चाहिँ काम गर्न मलाई बेस्ट लाग्छ। किनकि अब हामी लाइक हुन्छ नि, म अब कति 6 बजे छिर्यो भने चाहिँ समथिङ चुमन आउने भनेको चाहिँ हाम्रो 8:30 9 बजीसम्म आउँछ। अनि 10 11 2 घन्टा होइन, यस्तो मजा हुन्छ। अब चुमन पनि आउँदैन, मजाले आनन्द खेलेर बस्न पाइयो होइन, यता डुल्यो उता डुल्यो गर्न पाइयो। अनि आधी घन्टामा सौजी गरेर पनि सकिहालिन्छ, अनि निक्लिन पाइहालिन्छ। तर त्यो आधी घन्टालाई पनि हामीले 1 घन्टामा परिवर्तन गरिदिन्छौँ कि। सो मैले चाहिँ हिजो गरेँ हो कि खास गाइज, तपाईँहरूले पनि यस्तो गर्नुभएको छ कि नै कमेन्ट चाहिँ छोड्न नबिर्सनु होला गाइज। त्यही हो, मलाई चाहिँ साइकोसम्म चाहिँ काम गर्न बेस्टै लाग्छ। सो यता यस्तो छ, अब चाहिँ म रुममा जानुपर्ने हुन्छ। सो तपाईँलाई यति भन्दै आजको भिडियो म यहीँसम्म अन्त्य गर्न चाहेँ। सो आशा छ भोलिको दिनमा चाहिँ तपाईँहरूको सपोर्टले गर्दा, I mean तपाईँहरूको कमेन्टले गर्दा पनि यस्तै यस्तै भिडियोहरू ल्याउन सकु भन्ने आशा पनि छ। So keep support me guys होइन, तपाईँहरूले जति सपोर्ट गर्नुहुन्छ त्यति तपाईँहरूलाई चाहिँ यस्तै मनोरञ्जन प्लस मिठो मिठो भ्यूहरू देखाउने नै छु। सो अहिलेलाई चाहिँ यति भन्दै thanks for watching, bye bye.